मौन अवधि सुरु हुन केही घण्टा बाँकी। फागुन 21 को मतदान किन सामान्य चुनाव होइन? जेनजी आन्दोलनपछि उठेको सुशासनको प्रश्न के यसपालि जवाफ पाउँछ त? 6 महिनाअघि युवाहरू सडकमा थिए, आज उनीहरू मतदान केन्द्रतर्फ जाँदैछन्। प्रश्न एउटै: प्रणाली सुध्रिने कि फेरि त्यही चक्रमा दोहोरिने? देशमा शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार समस्या धेरै छन्। तर आन्दोलनले किन दुई मुद्दा मात्र जोरदार उठायो? सुशासन र भ्रष्टाचार नियन्त्रण। विश्लेषकहरू भन्छन्, यी दुई मुद्दा अन्य सबै समस्याको जरा हुन्। नीतिगत पारदर्शी र जवाफदेहिता बिना दीर्घकालीन सुधार सम्भव छैन। उदाहरणका लागि, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख कसरी नियुक्त हुन्छ? संविधानको धारा 238 का अनुसार संवैधानिक परिषदले सिफारिस गर्छ। प्रधानमन्त्री, प्रधानन्यायाधीश र विपक्षी दलका नेता लगायतका सदस्यहरू सम्मिलित परिषद र त्यसपछि संसदीय सुनवाई र राष्ट्रपतिको नियुक्ति। यहाँ कुनै व्यक्तिलाई दोष नदिई संरचनागत प्रश्न उठाउने शैली। यदि यो निर्णय प्रक्रियामा राजनीतिक प्रभाव हाबी भयो भने स्वतन्त्रता कति सुनिश्चित हुन्छ? यही प्रश्न अहिले बहसको केन्द्रमा छ। राज्यका विभिन्न निकाय, न्यायपालिका, मन्त्रालय, विश्वविद्यालय, प्रशासन र दलीय प्रभावबाट पूर्णतः मुक्त छन् त? राजनैतिक विश्लेषकहरू यसलाई संरचनागत दलीयकरण भन्छन्। यस्तो अवस्थामा नयाँ वा पुराना जो सत्तामा पुगे पनि प्रणालीले उनीहरूलाई उस्तै बनाउने जोखिम रहन्छ। यो बहस नयाँ बनाम पुरानोको खेल होइन। प्रश्न व्यक्तिको होइन, प्रणालीको हो। के पुराना दलहरूले आत्मसुधारको ठोस खाका प्रस्तुत गरेका छन्? के नयाँ दलहरूसँग संस्थागत सुधारको स्पष्ट रोडम्याप छ? निर्णय मतदाताका हातमै छ। लोकतन्त्रमा मत केवल सरकार बनाउने साधन होइन, प्रणाली सुधारको सन्देश पनि हो। यदि सुरक्षा र सुधारवादी शक्तिलाई बहुमत दिनुभयो भने 5 वर्षको स्थायित्व सम्भव छ। सफल भए देशले जित्नेछ, असफल भए लोकतन्त्रले विकल्प दिन्छ। फागुन 21 तपाईँको एक मत प्रणाली सुधारतर्फको पहिलो पाइला हुन सक्छ। लेखौं भविष्य आफ्नै हातमा।